यसगरी सम्मानित श्री वाङ्चुक भुटियालाई अङ्गवस्त्र र अभिनन्दन पत्र प्रदान गर्ने कार्यक्रम भइरहेको छ। गर्न चाहन्छु। मुख्य अतिथि महोदय लगायत विशिष्ट अतिथिगणको बाहुलीद्वारा उहाँलाई अङ्गवस्त्र, अभिनन्दन पत्र प्रदान गरेर सम्मानित गर्ने कार्यक्रम भइरहेको छ। श्री सागर छेत्रीलाई सम्मानित गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
अमेज़न का तो है, लेकिन किसी ने बुक किया होगा ना अमेज़न से। कोई बात नहीं, बात कर लेंगे।
र लेडिज एन्ड जेन्टलमेन, ग्रामीण पत्रकारिता पुरस्कारले पुरस्कृत हुन गइरहेका हाम्रा पत्रकार हुनुहुन्छ श्री किसन छेत्री। उहाँलाई हामी प्रेस क्लब अफ सिक्किम अनि अन्य पत्रकारहरूको तर्फबाट हार्दिक हार्दिक बधाई।
आज ईश्वरलाई धन्यवाद दिँदै है, म हाम्रो मुख्यमन्त्रीज्यूलाई र राज्य सरकारलाई धन्यवाद दिन्छु कि उहाँले जुन चाहिँ यो अवार्ड कन्स्टिट्युट गरिदिनु भयो एउटा पत्रकारहरूलाई इन्करेज गर्नुको लागि र मैले त्यसबाट एउटा पाउन सकेँ। यसको लागि म राज्य सरकार, मुख्यमन्त्रीज्यू र आइपिआर डिपार्टमेन्टका मन्त्री लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। र यसले साँच्चै नै हामीलाई एउटा नयाँ ऊर्जा र नयाँ इन्करेजमेन्ट दिएको छ र हामी यसलाई कन्टिन्युली हामीसँग कन्टिन्यू यसरी काम गरेर जानेछौँ। धन्यवाद।
2021 को वाइन भण्डारी पत्रकारिता पुरस्कार प्राप्त गरेकोमा म राज्य सरकारका सम्माननीय मुख्यमन्त्री अनि आइपिआर विभागीय मन्त्री, आइपिआर विभागका सम्पूर्ण अधिकारीवर्गलाई यस अवसरमा हार्दिक बधाई दिन चाहन्छु। साथै हाम्रो पत्रकार जगतका सम्पूर्ण साथीहरूको तर्फबाट पनि बधाई दिन चाहन्छु।
फर्स्ट एन्ड फरमोस्ट, म आज जुन चाहिँ यो अवार्ड है, Chief Minister Reporting on Climate Change को बारेमा जुन चाहिँ मलाई अवार्ड दिनुभएको छ है, यसमा म सबैभन्दा पहिला चाहिँ गभर्नमेन्ट अफ सिक्किम साथै अनरेबल चिफ मिनिस्टर श्री PS तामाङज्यू र हाम्रो IPR department minister Shri LN Sharma र आइपिआर डिपार्टमेन्ट साथै सबै मेरा प्रेसका कलिग्सहरूलाई धन्यवाद दिन चाहन्छु आज जुन चाहिँ यो अवार्ड मलाई आज दिनुभएकोमा है। र तपाईँले जुन चाहिँ तपाईँको प्रश्न अनुसार जुन चाहिँ यो अहिले जुन चाहिँ यो अवार्ड चाहिँ क्लाइमेट चेन्जको बारेमा जुन चाहिँ दिनुभएको थियो, क्लाइमेट चेन्ज चाहिँ आजकल यो एकदमै एउटा सिरियस प्रब्लम भइरहेको छ। साथै यो रिपोर्टरहरूले मात्रै, प्रेस मिडियाले मात्रै नभएर यो चाहिँ एउटा एभ्री इन्डिभिजुअल सबै, बी it like students है, तपाईँको एनजिओस सबैले यो कुरा चाहिँ हामीले अब यसलाई जरुरी छ कि एउटा रेस्पोन्सिबल हुनुपर्ने है, हामीले रेस्पोन्सिबल लिनुपर्ने जरुरी छ र साथै यसमा अवेरनेस पनि हामीले दिनु जरुरी छ। किनभने अब हामीले अब we as a human being हामीले जति पनि कुनै पनि कुरा म अपिल गर्न चाहन्छु कि कुनै पनि इन्डिभिजुअल, कुनै पनि स्टुडेन्ट्सहरूले कुनै पनि एउटा तपाईँहरू लोकेलिटीमा बस्नुहुन्छ है, त्यसमा चाहिँ अब एउटा रिस्पोन्सिबिलिटी भन्ने हुनु पऱ्यो। हामीले आफ्नो एउटा मदर अर्थलाई चाहिँ एउटा माया गर्नु पऱ्यो, सेन्टिमेन्ट्स हुनु पऱ्यो है। त्यसै कारणले अब यो कुराले चाहिँ हामीले आउने जुन चाहिँ मसिनो भाइ बहिनीहरूलाई पनि सिकाउनु पऱ्यो कि अब यो क्लाइमेट चेन्जमा चाहिँ हामीले कसरी ट्याकल गर्नु सक्छ, किनभने अहिले यसलाई अब अलमोस्ट अब धेरै कुरो बिग्रेर जाँदैछ। यसमा चाहिँ हामीले अब प्रिभेन्सन चाहिँ अझै पनि हामीले गर्नु सक्छ सबैले। अब यो चाहिँ मेन अवेरनेसै हो, साथै अवेरनेस साथसाथै सबैले यसमा लागि पर्नुपर्छ भन्ने चाहिँ म अपिल गर्न चाहन्छु।
सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ सर अनि आइपिआर डिपार्टमेन्टप्रति म यस पुरस्कारको निम्ति हार्दिक आभार व्यक्त गर्दछु। र मैले 2005देखि नै ह्युमन इस्युजमा कतिवटा आर्टिकल पोस्टहरू रिपोर्टिङ गर्दै आएको हो र अहिले लगभग 16 वर्षको अवधिमा मैले धेरै आर्टिकल्सहरू, पोस्टहरू, एडिटोरियलहरू लेखेको छु र अहिले पनि निरन्तर रूपमा लेखि नै रहेको छु।